राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दाको अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ता विरुद्धको रिट मंगलबार पनि हेर्दाहेर्दैमा राखिएको छ। सर्वोच्च अदालती न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा पेशी रहेको मुद्दामा एकजनाको बहस बाँकी रहेपछि हेर्दाहेर्दैमा राखिएको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आफूले जवाफी बहस गर्न बाँकी रहेको भन्दै बिहिबार आफ्नो बहस सकिएपछि आदेश आउने बताउनुभयो। अदालतले निर्णय सुनाउन अर्को मिति नतोकेको खण्डमा बिहिबार नै फैसला आउने सम्भावना रहेको त्रिपाठीको भनाइरहेको छ।
भोलि त बिदा छ, अनि यो बहस चाहिँ पर्सि को लागि फेरि यो बेन्च बस्छ अनि पर्सि पनि यो बहस चाहिँ जारी रहन्छ। अब अरू सबै बहस सिद्धिसकेको छ, अब मेरो एकजनाको जवाबी बहस मात्रै बाँकी छ। पर्सि चाहिँ टुङ्गिन्छ, पर्सि त टुङ्गिन्छ। अब के छ भने एकजना मेरो मात्रै जवाबी बहस बाँकी छ म निवेदकको। अब त्यसपछि बहस सिद्धिएपछि त फैसला त आउँछ, अदालतले केही न केही एउटा न्यायिक निष्कर्षमा पुग्छ। त्यस कारण चाहिँ के हो भने पर्सि नै अदालतले आफ्नो रुलिङ, आफ्नो फैसला चाहिँ सुनाउँछ भन्ने आशा गरौँ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने अदालतले निर्णय सुनाउने भनेर अर्को मिति पनि तोक्न सक्छ। अब त्यो चाहिँ अब इजलासको कुरा हो। तर हामीले के छ भने आशा के गरौँ भने बहस सिद्धिसकेपछि सामान्यतया अदालतले निर्णय सुनाउँछ, रुलिङ दिन्छ। अब कहिलेकाहीँ अदालतले चाहिँ निर्णय सुनाउने छुट्टै मिति पनि तोक्न सक्छ।
गत पुस 30 गते महान्यायाधिवक्ता सविता भण्डारीले सभापति लामिछानेमाथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन स्वीकृति दिनुभएको थियो। युवराज पौडेल, सफल अधिवक्ता आभास रेग्मीसहित कानूनका विद्यार्थीहरू र वरिष्ठ अधिवक्ता त्रिपाठीले यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो।